हेलो, हाई अनि गुड इभिनिङ। राम्रो राम्रो रमाइलो रमाइलो स्याटरडे पछि आउँछ जहिले पनि विकमा सधैँ चाहिँ सन्डे, अनि सन्डे सँगसँगै नयाँ गीत लिएर आउने गर्दछु म सपना राई। कार्यक्रम हो नयाँ गीत, क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँमा अनि पूर्वाञ्चलमा रेडियो साङ्गे 101.3 मेगाहर्ज, पश्चिमाञ्चलमा रेडियो साङ्गे 93.8 मेगाहर्ज अनि देशको हरेक कुनाबाट पनि हामीलाई सुनिरहनु भएको छ अनि क्यापिटल युट्युब पनि हामीलाई हेरिरहनु भएको छ भने चाहिँ क्यापिटल टिभीमा पनि तपाईँहरूले हामीलाई देख्न सक्नुहुन्छ। कार्यक्रम हो नयाँ गीत। नयाँ गीतमा चाहिँ म तपाईँहरूलाई चाहिँ बजारमा आएको नयाँ नयाँ गीत र बजारमा जन्म लिएका नयाँ नयाँ गायक गायिका र सङ्गीतकार गीतकारहरूलाई चाहिँ म उहाँसँगको कुराकानी अनि उहाँको जीवनको बारेमा केही जानकारीहरू तपाईँहरूलाई म दिने गर्छु र तपाईँहरूलाई उहाँकै गीत पनि सुनाउने गर्छु। नयाँ नयाँ बजारमा आएका उहाँहरूकै गीतहरू पनि म तपाईँहरूको लागि सुनाउने छु र आज मलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ काठमाडौँबाट जीएम नौराजीले पनि, पूर्वाञ्चल र पश्चिमाञ्चलको टेक्निसियन साथीहरूले पनि मलाई साथ दिइराख्नु भएको छ। तपाईँले गेस गरिसक्नु भएको छ होला आज चाहिँ सपनाले को ल्याउनु भयो होला भनेर सोचिरहनु भएको छ भने मसँग आज हुनुहुन्छ, अहिले भर्खरै म्युजिक इन्डस्ट्रीमा इन्ट्री गर्दै हुनुहुन्छ, सबैको मनमा बिस्तारै पनि जमाइराख्नु भएको छ। उहाँ आफू पनि गायक अनि त्यसपछि सङ्गीतकार पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आजको हाम्रो नयाँ गीतमा स्वागत गरौँ। उहाँ हुनुहुन्छ दिपेश राई। तपाईँलाई स्वागत छ हाम्रो नयाँ गीतमा दिपेशजी।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम हजुर,
हजुरको भ्यालेन्टाइन डे कस्तो भयो त?
नर्मल त्यस्तै हो नि।
है, कतिको रमाइलो भयो भ्यालेन्टाइन डे?
यसपालि खासै भ्यालेन्टाइन डे त्यस्तो स्पेसल भएन, रुममै बसियो अनि एक दुईवटा काम थियो, त्यही कामहरू गरियो।
हजुर। अब गायक मात्रै नभए पनि अब मैले सङ्गीतकार पनि भनिहालेँ होइन। आजभोलि काममा पनि बिजी हुनुहुन्छ, फेसबुकमा युट्युबमा पनि मैले हल्का फुल्का भिडियोहरू देखिराखेको हुन्छु होइन। यो अब अलिकति हाम्रो यो साङ्गीतिक बाटोमा कुरा गर्नु पर्दाखेरि तपाईँको स्टार्टबाट नै कुरा गरौँ होला हामी होइन। हाम्रो श्रोताले पनि जानकारी पाओस् कि दिपेश राई चाहिँ कति सालदेखि आयो, के गर्नुहुन्छ होइन। यो म्युजिक इन्डस्ट्रीमा चाहिँ कति सालदेखि प्रवेश गर्नुभयो?
यो कस्तो भने मेरो बच्चादेखि एउटा त्यो कस्तो भने फ्युचर प्लान हुन्छ नि, त्यो उनी बच्चादेखिको मलाई यो चाहिँ इन्ट्रेस्ट थियो। तर पनि कस्तो भने अफिसियली अरू सबै काम छोडेर लागेको चाहिँ 4 वर्ष प्लस भयो होला। त्योभन्दा अगाडि मैले चाहिँ गर्नु त गरिरहेको हुन्थेँ होइन, तर पनि त्यो कस्तो भने त्यो चाहिँ अलिअलि मात्र अब क्लास अब आफ्नो त्यो इन्ट्रेस्ट भए जस्तो मात्र हुन्थ्यो।
4 वर्ष। हजुर।
तर जस अफिसियली अरू सबै काम छोडेर यही क्षेत्रमा लागेको चाहिँ 4 वर्ष प्लस।
जस अब चाहिँ म म्युजिक इन्डस्ट्रीमा लाग्छु, गायकी बन्छु भनेर लाग्नु भएको चाहिँ 4 वर्ष भयो।
हजुर हजुर,
पहिलो गाना चाहिँ कति सालमा निकाल्नुभयो?
आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि होला, माया यो मारेर गरेको थिएँ।
अब माया यो मारेर भनिसकेपछि अब एउटा गीत पनि त सुन्ने बेला भइसक्छ नि त होइन। गीत पनि सुन्नु पर्यो। आज हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार दिपेश राई हुनुहुन्छ। उहाँको एकदमै राम्रो गायन पनि छ, उहाँले गाउनु पनि भएको छ, बिस्तारै स्टेजमा पनि उहाँ छाउँदै हुनुहुन्छ, देश विदेशमा पनि छाउने उहाँको अहिले हुँदैछ, पालो आउँदैछ। नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिकति राम्रो राम्रो गीतहरू लिएर आएर आफूलाई चाहिँ अलिकति राम्रो गानाहरू चाहिँ दिउँ अनि आफूलाई चाहिँ अलिकति राम्रो गाना दिइसकेपछि म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिकति नेपालीपन चाहिँ दिउँ भनेर चाहिँ लागिरहनु भएको छ होइन त?
हजुर एकदम।
अब हजुरले भन्नुभयो 2071 सालमा फर्स्ट गाना रेकर्ड गर्नुभयो होइन, 4 वर्ष भयो म्युजिक इन्डस्ट्रीमा लाग्नु भएको। दिपेश चामलिङ राई अब चाहिँ गायक हो है भनेर चिनाउन सफल भएको गाना चाहिँ सम्झिनु पर्दाखेरि चाहिँ कुन हो?
कस्तो भने मैले सुरुमा गरेको गीत नै अलिकति रुचाइएको थियो, यो माया मायाले जस्तो तपाईँले सुन्नुभयो।
हजुर।
यो गीत गरिसकेपछि चाहिँ मैले चाहिँ अलिकति गीत गाउने भन्दा धेरै कम्पोज गर्ने अवसरहरू मिल्यो।
हजुर।
योभन्दा अगाडि पनि कस्तो भने अब अरूको एल्बमतिर फाटोफुटो गीत गाउने अवसर मिलिरहेको थियो। अलिअलि गर्दा गर्दै आफ्नो गीतले गीत यो माया मारेर निकालिसकेपछि चाहिँ अलिकति गायन क्षेत्रमा भन्दा सङ्गीत क्षेत्रमा सङ्गीत गर्ने उसमा चाहिँ धेरै भयो।
हजुर।
जस यही नै थियो एउटा मलाई एउटा मार्गदर्शन दिने, मलाई एउटा सपोर्ट गर्ने मेरो फर्स्ट फेज गीत भनेको यो। त्यस पछाडि हजुर हजुर
जस्तै यो माया मारेर गीतले चाहिँ अब चाहिँ गायक पनि हो है, गायकमा चाहिँ अब इन्ट्री भयो नयाँ भनेर दिपेश चामलिङ भनेर चिनाउन सफल भएको चाहिँ यो गाना थियो माया मारेर, भर्खरै हामीले ब्रेकभन्दा अगाडि सुनेको थियौँ होइन।
हजुर हजुर हजुर।
अब गीत सङ्गीतको बारेमा अलिकति छोडेर अलिकति व्यक्तिगत कुरा गरौँ होइन। दिपेश चामलिङ राईको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्म चाहिँ खोटाङ हलेसी बाल्य
गायक गायिका जन्म लिने ठाउँ भनिन्छ, एउटा गड गिफ्टेस नै भनिन्छ नि खोटाङलाई होइन?
त्यसो भन्नुहुन्छ रहेछ। धन्यवाद तपाईँहरू सबैजनालाई यो भनिराख्दाखेरि होइन, अब जस्तो गर्व लाग्छ, खुसी लाग्छ तपाईँले यसरी एउटा ठाउँ गायक गायिका जन्मिने ठाउँ भनिदिँदाखेरि धन्यवाद फेरि तपाईँहरू सबैजना।
जस्तै राइस पायल राई, अहिले शान्ति कला राई, होइन? सबैजना अहिले जति नै हाम्रो उयोहरू उहाँहरू गायकहरू हुनुहुन्छ, अलिकति मनमुटुमा छुन सफल भइराख्नु भएको छ, उहाँहरू सबैजना प्रायः राई कम्युनिटीबाट चाहिँ स्पेसली चाहिँ खोटाङबाट, बुइपाबाट ठाउँहरूको जानै नपाए पनि त्यो ठाउँको नाम चाहिँ आफै पुगेको जस्तो पनि रियलाइज हुँदो रहेछ कहिलेकाहीँ। कहाँ हो भन्दाखेरि बुइपा, जस्तै तपाईँको पनि भन्नुभयो खोटाङ होइन। अनि काठमाडौँ आएर एउटा गीत सङ्गीतमा लागेर होइन, तपाईँले आफ्नो गीत त छँदैछ, गायकी त छँदैछ, सङ्गीतमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
त्यही अघि भने 71 सालदेखि नै हो। योभन्दा अगाडि नै म काठमाडौँ चाहिँ खासमा कस्तो भने पहिला सानो हुँदाखेरि नै म गायकै बन्छु भन्ने चाहिँ थिएन। मलाई चाहिँ के थियो भने पाइलट बनेर, तर पनि जब के भयो भने मैले बाल्यकाल चाहिँ गाईघाट उदयपुरमा बिताएँ। अब त्यहाँनिर चाहिँ अब 4, 5, 4सम्म पढिसकेपछि म एकैचोटि गाउँमा गएर सेभेनमा जोइन गरेँ। सेभेनमा जोइन गरिसकेपछि के भयो भने गाउँमा त अब हाम्रो तपाईँलाई थाहा छँदैछ पूर्व अलि खोटाङ अलिकति लाउरेको क्रेज बढी छ। त्यहाँनिर चाहिँ अनि ब्रिटिस आर्मीको एकदमै धेरै क्रेज, अनि त्यो अब 7-8मा पढ्ने बच्चाहरू होइन जो पनि ब्रिटिस आर्मीमा भर्ना हुनुको लागि हुने कि।
हजुर।
अनि त्यही भएर मलाई पनि त्यो मेरो एम थियो नि, त्यो एमै रिभर्स उता ब्रिटिस आर्मी भयो।
ए अँ
अनि त्यसपछि त मलाई त त्यो अरूभन्दा पनि ब्रिटिस आर्मी लाग्ने पट्टि धेरै भयो कि।
हजुर।
अनि काठमाडौँ वास्तवमा छिरेको म होइन 74 के अरे 64मा 70 काठमाडौँ छिरेँ म। काठमाडौँ छिर्दा पनि म वास्तवमा ब्रिटिस आर्मी बन्नुको लागि छिरेको।
अह अह अह
तर कस्तो भने काठमाडौँले चाहिँ धेरै कुरा सिकायो। अब म ब्रिटिस आर्मी बन्छु भने ब्रिटिस आर्मी भएन होइन। अब अरू अरू अब धेरै कुरा गरियो। अनि अब गायक बन्छु भनेर आएको मान्छे अहिले चाहिँ अलिक धेरै मैले सङ्गीतकै कामहरू पाइरहेको छु।
अह हजुर।
अहिले गायक बन्छु भनेर फेरि मैले एउटा यो वे चाहिँ स्टार्ट गरेको थिएँ।
एम बोके अह
अहिले चाहिँ सङ्गीतमा धेरै भएर सङ्गीतकार बनियो। यो काठमाडौँले परिवर्तन गरायो।
सबै थोक सिकायो भनेपछि तपाईँको कुरा सुन्दाखेरि चाहिँ अलिकति जीवनमा चाहिँ उतार चढावहरू आयो होइन, कतिको तपाईँको लाइफमा चाहिँ टर्निङ पोइन्टहरू चाहिँ आयो त?
हजुर सिकायो। हजुर टर्निङ पोइन्ट आएकै हो नि। टर्निङ पोइन्ट नआइदिएको भए होइन अब यो ठाउँमा हुन्थेन होला सायद।
अह
अब म ब्रिटिस आर्मी लाग्यो भने म एउटा आफ्नो ठाउँमा हुन्थेँ होला होइन, नत्र अरू नै मेरो अब केही भयो भने म आफ्नो ठाउँमा हुन्थेँ होला। जस टर्निङ पोइन्ट आएर नै म यहाँ छु, खुसी लाग्छ जस तपाईँ।
जस जिन्दगीमा चाहिँ उतार चढावहरू भइसकेर पनि एउटा ब्रिटिस आर्मीको सोख लागेर काठमाडौँ आयो, लास्टमा गएर अब के गर्ने त भन्दाखेरि गायक र सङ्गीतमा लाग्यो होइन, गायक पनि बन्नुभयो, त्यसपछि अहिले आएर सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर
दिपेश चामलिङ राईलाई चाहिँ गायक पनि सङ्गीतकार पनि भनेर चिनिन्छ होइन, कतिको सक्सेस पाइराख्नु भएको छ आजको दिनसम्म आउँदाखेरि?
ठिकै छ। त्यस्तो अब सक्सेस अनसक्सेस भन्ने कुरा भन्दा पनि कतिको मान्छे चाहिँ उसले चाहिँ होइन अब जस्तो उसले चाहिँ गरिरहेछ भन्ने कुरा हो। त्यो ठिकै छ। अहिले अब 4 वर्ष भयो मैले, अब 4 वर्ष प्लस भयो मैले काम गरेको होइन।
अह
अब 3.5 दर्जन बढीमा सङ्गीत गरेको छु होइन। अब 15-20वटा उसमा जस्ट भोकलहरू गर्ने, भोकल दिने म्युजिक गरेको छु। यो जस्ट ठिकै छु, म खुसी छु।
जो सेटिस्फाई हुनुहुन्छ, जुनै काम गरे पनि काम भनेको काम नै हो होइन त।
हजुर सेटिस्फाई एकदम। हजुर हजुर
अब एउटा ब्रिटिस आर्मी बन्छु भनेर काठमाडौँ आउनु भएको तपाईँ लास्टमा बन्नुभयो तपाईँ गायक र सङ्गीतकार होइन, सङ्गीतकार पनि हुनुभयो। घरमा चाहिँ कतिको कराउँदैन, कराउँछ कि कराउँदैन, जस्तै कहाँ लाउरे बन्नु पनि कहाँ गीत गाउन बसेको रहेछ भन्ने कतिको हुँदो रहेछ फ्यामिलीमा चाहिँ?
त्यो चाहिँ हुन्न, किनकि कस्तो भने अब हामी दाजुभाइ 3जना दाजुभाइ अनि 2जना बहिनीहरू।
हजुर।
अनि कस्तो भने हामी दाजुभाइ चाहिँ पहिलादेखि नै दाजुभाइ भए पनि अब साथी जस्तो पनि हुन्थ्यो कि।
अँ हजुर।
अनि त्यही भएर हाम्रो बच्चाको एउटा एम हुन्छ नि, त्यतिखेर नै हामी चाहिँ तैँले चाहिँ पैसा कमाइस् भने मैले चाहिँ नाम कमाउनुपर्छ, मैले पैसा कमाएँ भने तँ चाहिँ नाम कमाउनुपर्छ भनेर त्यो हुन्थ्यो कि।
अह
अनि अब दाइहरू चाहिँ अब मभन्दा अलिक फरक उसमा जानुभयो। दाइ चाहिँ अब अहिले ब्रिटिस आर्मी हुनुहुन्छ, अब युकेतिर हुनुहुन्छ।
अह
भाइ अब बाबा पापा मामाको अब बिजनेस जे जस्तो भए पनि सम्हालिरहेको छ। अनि बाँकी रहेको मै।
अह एकजना मात्रै।
अनि म त जसरी पनि यो क्षेत्रमा लाग्नु पऱ्यो होइन।
अह
अनि एउटा एम पनि थियो, जस भगवान्ले साथ दिएछ, खुसी लाग्छ।
अह जे होस् दाजुभाइहरूले कमाएर पनि अब दाजुभाइको एउटा भागै छुट्याएको भनौँ न, एकजना कमाउने एकजना नाम कमाउने भइरहेछ, दाजुभाइले कमाउनेमा जानुभयो, भाइ चाहिँ तपाईँ चाहिँ नाम कमाउनेमा गइरहेछ होइन।
कमाएकै भन्नु त्यो कमाउने चाहिँ नभने जे भए पनि उहाँहरू आफ्नो अलिकति यो क्षेत्रभन्दा हजुर योभन्दा अलिक फरक तरिकाले आउनुभयो नि त।
अह आफ्नो पेसामा। अह
अनि म चाहिँ अलिकति यो क्षेत्रमा लागेँ भन्नु खोजेँ।
जस्तै अब कमाउने त छँदैछ, बिस्तारै अब आफूले गर्दा पनि यो क्षेत्र पनि कमाउन सकिन्छ, तर आफूलाई एउटा नेम जुन भनिन्छ नि अब शिक्षा हासिल गरेको जस्तै गरेर चाहिँ नाम कमाउन जति गाह्रो छ बरु पैसा कमाउन गाह्रो हुँदैन भने जस्तै हजुरले चाहिँ नाम कमाउनु भयो होइन।
हजुर हजुर हजुर।
ठिकै छ, एकदमै रमाइलो कुराकानीहरू भइरहेको छ हामीसँग। अहिलेको लागि भने चाहिँ दिपेशजीकै फेरि अर्को गाना सुन्ने बेला भइसकेको छ। अहिलेको लागि चाहिँ कुन गाना सुनाउन चाहनुहुन्छ हाम्रो श्रोतालाई?
अहिले चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले एउटा सङ्गीत गरेर राखेको थिएँ, तर मैले रेकर्ड चाहिँ अलिक पछि गरेँ, भर्खर मात्र रेकर्ड गरेको।
हजुर। अह
यो स्टार्टिङ उसमै मैले गरेको थिएँ, कम्पोज र लिरिक्स लेखेर चाहिँ राखेको थिएँ। त्यही गीत नै सुनाउँछु, माया तिमीलाई।
माया तिमीलाई, यसको गीतको बारेमा पनि थोरै भनिदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
हजुर। यो त अब कस्तो भने काठमाडौँ आएको होइन, काठमाडौँ आएर चाहिँ मैले चाहिँ भर्खर भर्खर एउटा त्यो गिटार, हजुर गिटार लिएको थिएँ।
गिटार।
अनि गिटार लिएर चाहिँ गिटार बजाउँदै बस्ने उसमा चाहिँ यो कम्पोज गरेको।
अह
अनि विशेष चाहिँ कस्तो भने प्रोग्रामहरू म पहिलादेखि अलिअलि गीत गाउने भएको कारणले प्रोग्रामहरू अलिअलि पाइरहेको हुन्थेँ कि, अनि प्रोग्रामहरू चाहिँ पाइरहेको हुन्थेँ, तर मेरो आफ्नो गीत भन्ने चाहिँ त्यतिखेर थिएन कि।
अह
अनि त्यही भएर मैले होइन अब मेरो प्रोग्रामलाई मेरो आफ्नो एउटा गीत चाहिँ हुनुपर्छ है भनेर मैले प्रोग्रामको लागि गीत बनाएर हतार हतार सकेर गाएको गीत हो यो। यो एउटा अविस्मरणीय गीत पनि हो, माया तिमीलाई।
ए अँ माया तिमीलाई।
हजुर।
अब अलिकति कुरा गरौँ, अब गीत सङ्गीतमा एल्बम निकाल्नु भयो कि भएन?
मैले त्यस्तो एल्बम चाहिँ निकालेको छैन। कस्तो भने अहिलेको जमानामा अलिक एल्बम निकाल्यो भने त्यो त्यति राम्रो पनि हुँदैन, सेल्स पनि हुँदैन, जति हामीले खर्च गर्छौँ त्यो अनुसार आउँदैन पनि।
हजुर।
त्योभन्दा पनि अब अहिले त इन्टरनेटको जमाना हो, त्यही भएर गीतहरू नै निकालेर युट्युबतिर थ्रो गरिरहेको छु म।
हजुर। जस्तै अब मान्छेले भन्छ नि गायक भइसकेपछि, सङ्गीतकार भइसकेपछि एउटा एल्बम चाहिँ हुनु जरुरी छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, यो एकदम छ। अब मेरो जति पनि गीत भएको छ त्यो गीतलाई चाहिँ म एकचोटि कम्बाइन गरेर अब जस्तै मेरो अब नाम चाहिँ दिने विचारमा चाहिँ छु, तर पनि मैले अफिसियली निकालेर लन्च चाहिँ गरेको छैन।
जे होस् एल्बमै निकालेर चाहिँ बजारमा लन्च चाहिँ गर्नुभएको छैन, जे होस् होइन, गीत चाहिँ निस्किरहेको छ, तर एकचोटि सबै गानाहरूलाई कलेक्सन गरेर चाहिँ लन्च गर्ने विचारमा पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
चाँडै नै सुन्न पाउँछ होला सायद एल्बमको कलेक्सन गाना पनि होइन?
एकदमै हजुर।
तयारीमा हुनुहुन्छ कि हुनुहुन्न?
तयारीमा जुटिरहेको छ अलिअलि। हजुर।
जस्तै अब अलिकति कुरा गरौँ हामी साङ्गीतिक यात्राकै बारेमा होइन। अहिले अब अलिकति यो सङ्गीत क्षेत्र जस्तै यो मिडिया क्षेत्रमै भनौँ न, एउटा गायक गायिकाहरू स्टेजको बाहिरको प्रोग्रामहरूमा जान्छन् र अलिकति आफ्नो जीवन चाहिँ उपार्जन गर्न अलिक सहज भएको छ अहिलेको सिचुएसनमा चाहिँ होइन।
हजुर हजुर।
त हजुरलाई चाहिँ कस्तो लाग्छ, एउटा गायक र एउटा सङ्गीतकार भएर चाहिँ नेपालमा, हाम्रो नेपालमा चाहिँ जीवन उपार्जन गर्न सक्छन् कि सक्दैनन् जस्तो लाग्छ?
होइन, अलिकति समय लाग्छ, नसक्ने भन्ने कुरै हुन्न, अलिकति मेहनतको फल नै हो मिठो हुने। वास्तवमा हामी चाहिँ अलिकति सर्ट टाइममै अब त्यसको प्रतिफल खोजिहाल्छौँ, फल खोजिहाल्छौँ।
अँ
त्यो चाहिँ हामीसँग एउटा त्यो कस्तो भने रङ कन्सेप्ट छ, त्यसलाई चाहिँ हटाइयो भने अब मिहिनेत गर्दै जाउँ, हुन्छ अवश्य पनि।
अँ जस धैर्यता हुनु पऱ्यो मान्छेमा, धैर्यता गरेर बिस्तारै त्यसलाई चाहिँ स्ट्रगल गर्दै जानु पऱ्यो।
हजुर हजुर एकदम।
त्यसपछि भन्छ नि मेहनतको फल एक दिन राम्रो सुन्दर नै फुल्छ र पाउँछ पनि भन्ने चलन नै छ होइन त। गीत सङ्गीतमा पनि लाग्नु भएको छ, गायक पनि गर्नुहुन्छ, सङ्गीत पनि भरिरहनु भएको छ होइन। पछिल्लो चरणमा सङ्गीतकार भनेर इस्टाब्लिस गराउने गीत कुनै याद छ हजुरलाई?
मलाई सुरुमा स्टार्टिङ नै सुरुमा मैले अब जुन गीत गाएँ त्यो गीत नै मेरो आफ्नो शब्द सङ्गीतको माया माया तपाईँले सुने हजुर, त्यो गीत नै मेरो सङ्गीत चाहिँ अलिक धेरै रुचाइयो।
माया मारेर। हजुर।
अनि त्यसपछि नै मैले चाहिँ काम, त्यसपछि लगातार मैले 15-16वटा गीत त कामहरू त आइहाल्यो कि।
हजुर।
मेरो अब सङ्गीतकार भन्ने सुनाउने चिनाउने गीतै त्यो, र मलाई गायक भनेर अलिकति बाहिर देखाउने गीतै भन्दा पनि त्यही होला।
अब म्युजिक हुन्छ नि, यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिकति जस्तै अब हाम्रो चाहिँ अहिलेको ट्रेन्डमा भनौँ न अलिकति यो यस्तो गीतहरू जस्तै आरएनबी पपको गानाहरू होइन, अलिकति टिपिकल्ली नेपाली पप गानाहरू चाहिँ अलिकति बिस्तारै हटेर अहिले चाहिँ विभिन्न किसिमका प्याटर्नका सङहरू भित्रिरहेको छ।
हजुर।
अहिले नयाँ नयाँ फरवार्डेड म्युजिक प्याटर्नको सङहरू चाहिँ नेपालमा भित्रिरहेको छ। तपाईँलाई कस्तो लाग्छ, कति प्रतिशत राम्रो हो र कति प्रतिशत चाहिँ नराम्रो जस्तो लाग्छ?
होइन, अब त्यो नराम्रो भन्ने कुरै हुन्न, किनकि अब सबैको आफ्नो एउटा ठाउँ हुन्छ नि त। जस्तै लोकको ठाउँ होला, पपको ठाउँ होला, ज्याजको ठाउँ होला। त्यही भएर त्यो सबैलाई सबै जुन जुन क्रिएसन जस्तो क्रिएसन गर्नुपर्छ त्यो सबै क्रिएसनलाई सम्मान गर्नुपर्छ होइन। त्यो समयको चेन्जेस हो, त्यो समयको चेन्जेसलाई हामीले एक्सेप्ट गर्नुपर्छ, नत्र भने त हामी गाउँमै गएर बसेको भए किन काठमाडौँ आउनु पऱ्यो होइन। त्यही भएर जे जस्तो छ सबै त्यो अब जस्तो क्रिएसन भइरहेको छ त्यसलाई चाहिँ सम्मान, म एकदम सम्मान गर्छु। हजुर
जस्तै एउटा अब गायक सङ्गीतकार होइन गीतकार बन्दाखेरि मान्छेले अब चाहिँ होइन अब मसँग अलिकति ब्यालेन्स छ, म चाहिँ अब मिडियामा लगानी गर्छु भन्ने मान्छे पनि छ।
हजुर हजुर
होइन मलाई अब गीत सङ्गीतमा मलाई गलाले साथ दिएको छ, मलाई कलाले पनि साथ दिएको छ गीत लेख्नुलाई होइन, मलाई आफ्नो हातले पनि साथ दिएको छ सङ्गीत भर्नुलाई होइन।
हजुर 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 हजुर
अब जसलाई चाहिँ अब एकदम म सिकेर जान्छु, जो अब नयाँ आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ के मेसेज गर्न चाहनुहुन्छ जो यो म्युजिक इन्डस्ट्रीमा लाग्ने अब अपकमिङ मान्छेहरूलाई चाहिँ?
हजुर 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 त्यही हो। अब कस्तो भने अहिलेको हाम्रो क्रेज कस्तो छ भने मैले अस्ति पनि अस्ति पहिला पहिला उसमा पनि भनेको थिएँ, हाम्रो नेपाल एक त सानो बजार होइन।
हजुर।
अब यहाँ चाहिँ कस्तो भने 4-5 लाख रुपियाँ पैसा भयो भने चाहिँ एउटा गीत चाहिँ ट्रेन्डिङमै परिदिन्छ कि।
अह।
जस्तै कस्तो भने 50,000 लगाएर एउटा गीत बनाउनुहुन्छ उहाँहरू, अनि त्यसपछि 2-3 लाख रुपियाँ खर्च गरेर एउटा भिडियो बनाउनुहुन्छ, अनि बाँकी रहेको गीतले चाहिँ मिडिया पेलिदिनु भयो भने उहाँहरू चाहिँ अब त्यो गीत चाहिँ ट्रेन्डिङमै पर्ने जस पर्ने सम्भावना हुन्छ, सम्भावना पर्छ पनि।
ओहो।
त्यो भइराख्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब सिकेर जो जो आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि। जस्तै अब हामी अब मेरै उदाहरण हजुर गरिराख्ने मान्छेहरूलाई चाहिँ त्यसले चाहिँ कस्तो भने अलिकति ब्याक पैसा हो है भन्ने कुरा एउटा माइन्डमा कन्सेप्ट त्यो बनाइदिनुहुन्छ।
स्ट्रगल गरेर होइन।
अनि त्यो गर्दा चाहिँ हामीलाई अलिकति ऊ हुन्छ सबैलाई, त्यो भनेको सर्ट टर्म हो नि त। अनि त्यसो नगरिदिनुहोस्, सिकेर आउनुहोस् होइन। सिकियो भने धेरै कुरा बुझिन्छ, जस्तै गीतलाई न्याय कसरी गर्न सकिन्छ होइन, अब जस्तै अब समयलाई कसरी फेस गर्न सकिन्छ, यी विविध कुराहरू छ नि होइन। अब यो चाहिँ हामीले धेरै कुरा बुझिन्छ, सरको एउटा गाइडलाइन पाइन्छ, गाइडलाइन पाइयो भने त ठाउँमा पुग्ने भनेको। सगरमाथा चढ्नुलाई पनि एउटा हामीले शेर्पा गाइड होइन साथमा लिनुपर्छ। त्यही भएर अलिक सिकेर आउनुहोस् भन्न चाहन्छु।
यो सिकेर बुझेर त्यसलाई अध्ययन गरेर त्यो बाटो रोज्नुभयो भने चाहिँ जीवनमा पछि गएर चाहिँ कुनै न कुनै सक्सेस चाहिँ पाउनुहुन्छ होइन त?
हजुर,
हामी कार्यक्रमको अलिकति अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। हामीले अन्तिम गीत सँगसँगै हामीले श्रोताहरूसँग बिदा माग्ने समय पनि भइसकेको छ होइन। अब जस्तै हामीलाई यो क्यापिटल एफएम सुनिरहनु भएको छ, जसले हामीलाई क्यापिटल टिभी हेरिरहनु भएको छ, उहाँलाई चाहिँ तपाईँले के डेडिकेट गर्न चाहनुहुन्छ, केही म्यासेज छोड्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरू सम्पूर्णलाई। अब तपाईँहरू नै हुनुहुन्छ हामीलाई माथि लाने, तल खसाउने पनि। तल खसाउने पनि म त्यसरी भन्न चाहन्न, कस्तो भने अब तपाईँहरूकै पोजिटिभ नेगेटिभ सबै कमेन्टले गर्दाखेरि हामीले अब माथि चढ्ने एउटा लेसन सिक्ने अवसर पाउँछौँ। हामी अब लेसनमा नै इन्कम्प्लिट भयो भने त्यो ठाउँ पुग्न सक्दैनौँ। त्यसैले त्यो ठाउँ पुग्नको लागि तपाईँहरूको हामीलाई गाली, साथ, सपोर्ट, सबै ताली सबै कुरा चाहिन्छ। त्यसैले सधैँभर यो तपाईँहरूको माया, सपोर्ट, सबै गाली ताली पोजिटिभ नेगेटिभ कमेन्टहरू सधैँ गरिराख्नु होला अनि हामीलाई अगाडि हिँड्ने एउटा बाटो दिइराख्नु होला, त्यही भन्न चाहन्छु।
हजुर, जो गीत सङ्गीत, नेपाली गीत सङ्गीत र नेपाली गीत सङ्गीतका गायक गायिका र नेपाली गीत सङ्गीतमा लागिरहनु भएको हाम्रो कलाकारहरूलाई चाहिँ सपोर्ट गर्नुहोस् होइन। जो आउँदै हुनुहुन्छ उहाँलाई पनि सिकेर आउनुहोस् र जसलाई चाहिँ लागिरहनु भएको छ उहाँहरूले पनि धैर्यताको साथ चाहिँ आफ्नो म्युजिक करियरलाई चाहिँ अगाडि बढाउँदै जानुहोस् होइन।
हजुर।
नआत्तिनुहोस्, चाँडै नआत्तिनुहोस्, बिस्तारै पालो आउँछ भने जस्तै अर्थ is rounding होइन, पृथ्वी गोलो छ, सबैको पालो एकचोटि आउँछ।
हजुर हजुर।
हाम्रो दिपेश दाईको पनि अहिले पालो आइरहेको छ। दाजु मनदेखि नै हाम्रो दाजुबहिनीको सम्बन्धलाई चाहिँ हामीले प्रगाढ बनाउन खोजिरहेका छौँ। सो तपाईँहरूले सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जको कार्यक्रम हो नयाँ गीत। आज हामीसँग हुनुहुन्छ दिपेश किशोर राई। उहाँले भनिसक्नु भएको छ आफ्नो जीवनको बारेमा र आफ्नो गीत सङ्गीतको बारेमा पनि केही कुराहरू भनिरहनु भएको छ। अहिलेको हामी लास्ट गीत छोडेर हामीले तपाईँहरूसँग हामी दुवैजना चाहिँ आजको लागि चाहिँ बिदा माग्ने समय पनि आइसकेको छ। दाजु, कुन गीत छ लास्ट गीतको लागि?
अहिले चाहिँ जाँदैछु टाढा, यसको हामीले अब फ्लोरमा पनि चाँडै जाँदैछौँ, यसको भिडियो बनाउने योजना छौँ हामी। सायद अब 1-1.5 महिनामा हामी जान्छौँ होला।
हजुर,
यसको चाहिँ शब्द सङ्गीत रहेको छ हाम्रो विश्वराज सर, उहाँको शब्द सङ्गीत, र यसमा मैले गाउने कोसिस गरेको छु र चाँडै भिडियोमा बनाउँदैछौँ त्यही। हजुर हजुर।
चाँडै भिडियो आउँदैछ युट्युबमा। प्लिज तपाईँहरूले उहाँको गीतहरू अथवा उहाँको कुनै पनि आफ्नो पर्सनली कुराहरू सार्नु छ भने चाहिँ दिपेश चामलिङ राई फेसबुकबाट एड पनि गर्न सक्नुहुन्छ, उहाँलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। युट्युबमा पनि दिपेश राई सर्च गर्नुभयो भने पाउनुहुन्छ। यो गाना अहिले तपाईँहरूको लागि हामीले छोडेर पनि जानै पर्छ। समयले नेटो काटिसकेको छ, छुट्टिने कसैलाई पनि मन हुँदैन। अझै दिपेशजीसँग धेरै कुराहरू र उहाँको बारेमा चाहिँ धेरै जानकारी दिने मलाई पनि लागेको छ, तर के गर्न, समय छ यस्तै। माया मार्नु मन लाग्दैन, छुट्टिन मन लाग्दैन, तर छुट्टिनु नै पर्छ। मलाई सुनिदिन र टिभी हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णजनालाई thank you so much. र मलाई आज टेक्निकली सपोर्ट गरिदिनु भएकोमा काठमाडौँबाट चाहिँ जिएम नौराजी र पूर्वाञ्चल र पश्चिमाञ्चलको टेक्निसियन साथीहरूलाई पनि thank you so much भन्दै आजको लागि कार्यक्रम नयाँ गीतबाट म सपना राई र दिपेश चामलिङ राई हामी दुवैजना बिदा हुन्छौँ। हस्त, नमस्ते।
हस् त।